चुनाव नजित्दै प्रधानमन्त्रीका उम्मेदवारहरूले सार्वजनिक बहसमा, त्यो पनि प्रत्यक्ष प्रसारणसहित उत्रिनुपर्ने भन्ने बहस यति बेला भइरहेको छ। खासमा यो बहस कति तार्किक हो, कति अतार्किक हो त? आउनुहोस् आज यसबारे छलफल गरौँ। गत शुक्रबार शिलापत्रमा डाक्टर अङ्गराज तिमिल्सिनाले एक लेख मार्फत नेपालमा प्रधानमन्त्री बन्न चाहने उम्मेदवारहरूबीच बहस हुनुपर्ने बताएका थिए, खास गरी उनीहरूको मुद्दामा, उनीहरूको भिजनमा। त्यही दिन चर्चित अन्तर्वार्ताकार टीकाराम यात्रीले पनि गगन, बालेन, ओली, हर्क साम्पाङ लगायतले एउटै मञ्चबाट बहस गर्नुपर्ने धारणा राखे। शनिबार अर्का चर्चित अन्तर्वार्ताकार राजेन्द्र बानियाले पनि यस्तै आशयमा लेखे। यसैमा थपिए काङ्ग्रेसका नेता उदय शमशेर राणा। 2079 सालमै चुनावभन्दा अगाडि प्रत्यक्ष प्रसारण मार्फत बहस गर्न आफू तयार रहेको सार्वजनिक रूपमा लेखेका थिए पूर्व प्रधानमन्त्री केपी ओलीले। उनको स्ट्याटस यस्तो थियो: सामाजिक सञ्जालमा रहेका धेरै साथीहरूले लाइभ डिबेटमा आउन आग्रह गर्नुभएको छ। धेरैजसोले मेरो र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच एजेन्डामा आधारित बहसका लागि सुझाव दिनुभएको छ। निर्वाचनको समयमा पश्चिमा देशहरूमा यस्तो डिबेट हुने गरेको छ। म त यसका लागि तयार नै छु देउवाजी नि, यो ओलीले लेखेको स्ट्याटस थियो। 3 वर्ष अगाडि लाइभ डिबेट गर्न देउवालाई सार्वजनिक आग्रह गरेका ओलीले यसपल्ट पनि डिबेटका लागि आफू तयार रहेको बताएका थिए। गत चुनावमा काठमाडौँ महानगरका अन्य मेयर उम्मेदवारहरूसँग लाइभ डिबेट जस्तै कार्यक्रममा जोडिएका बालेन्द्र शाह भने प्रधानमन्त्रीका अरू दावेदारसँग डिबेटमा जोडिन तयार भएनन्। उनले यसलाई अस्वीकार गरे। उनी ओलीलाई हत्यारा र गगनलाई मतियार भन्दै सार्वजनिक बहसबाट स्किप भएका छन्। उनले गगनको नाम त लिएका छैनन्, तर ओली प्रधानमन्त्री हुँदा गगनको पार्टी सरकारमा थियो, सत्ता सहयात्री थियो, त्यसैले उनलाई घुमाएर नाम नलिकन मतियार भन्ने शब्द प्रयोग गरेका छन्। यो गगनकै लागि थियो। बालेन्द्रले लाइभ डिबेट स्वीकार गरेका भए ओली र अरू प्रधानमन्त्रीका दावेदार गगन थापा, प्रचण्ड, हर्क साम्पाङ लगायत सबै आउने थिए। तर अहिलेलाई यो माहौल सेलायो भन्दा फरक पर्दैन। कतिपयलाई यस्तो बहस फोगत पनि लाग्न सक्छ, किनकि चुनाव जित्ने बित्तिकै यी उम्मेदवार सिधै प्रधानमन्त्री हुने होइनन्। पहिला उनीहरूले पार्टीभित्र संसदीय दलको निर्वाचनमा भाग लिनुपर्छ, त्यहाँबाट चुनिनुपर्छ, त्यसपछि संसदमा बहुमत जुटाउनु पर्ने हुन्छ। तर देशको नेतृत्व गर्छु भन्ने उम्मेदवारहरूको भिजन थाहा पाउन यो उपयुक्त माध्यम हुन सक्छ भन्ने मत राख्नेहरू पनि छन् यो प्रधानमन्त्रीको डिबेट। खैर, आजको भिडियोमा हामी संसारकै चर्चित अमेरिकी राष्ट्रपति चुनावमा हुने डिबेट र त्यसको प्रभावको बारेमा चर्चा गर्नेछौँ। अमेरिकामा पहिलोपल्ट राष्ट्रपति बहस कहिले भएको थियो? धेरैले दिने उत्तर हो सन् 1960, तर यो गलत उत्तर हो। सिनेटको आधिकारिक पेजको जानकारी अनुसार पहिलो अमेरिकी राष्ट्रपति बहस सन् 1956मा भएको थियो। यो भनेको नेपालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको समयमा हो। तर त्यो बहसमा राष्ट्रपतिको उम्मेदवारहरू सहभागी नभएर उनीहरूका प्रतिनिधिहरू सहभागी भएका थिए। बहसमा डेमोक्रेटिक पार्टीको तर्फबाट फ्र्याङ्कलिन डी रुजवेल्टकी पत्नी इलिनोर रुजवेल्टले भाग लिएकी थिइन्। रिपब्लिकन पार्टीको तर्फबाट वरिष्ठ सिनेटर मार्गरेट चेज स्मिथ थिए। अमेरिकी टेलिभिजनको पहिलो राष्ट्रपति बहसमा दुवै प्रतिनिधि महिला थिए। यो बहस टेलिभिजन सिबिएसको कार्यक्रम फेस the नेसनमा भएको थियो। त्यो चुनावमा रिपब्लिकन पार्टीका ड्वाइट डी आइजनहावर निर्वाचित भएका थिए। उनले डेमोक्रेटिक पार्टीका उम्मेदवार एडलाइन स्टेभेन्स द्वितीयलाई पराजित गरेका थिए। सन् 1960मा आएर बल्ल राष्ट्रपतिको उम्मेदवार आफैले बहसमा भाग लिन थालेका थिए। डेमोक्रेटिक पार्टीका उम्मेदवार जोन एफ केनेडी र रिपब्लिकन पार्टीका उम्मेदवार तथा तत्कालीन उपराष्ट्रपति रिचर्ड निक्सनको टेलिभिजन बहस भव्य भएको थियो। झन्डै 7 करोडले त्यो बहस हेरेका थिए टेलिभिजनमा। 26 सेप्टेम्बर 1960मा अमेरिकाको सिकागो टेलिभिजन स्टुडियोमा दुई नेताबीच बहस भएको थियो। यो समयमा नेपालको सत्तामा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला थिए। केनेडी र निक्सनको बहस 4 पटक भएको थियो। युवा र आकर्षक देखिने केनेडीको प्रभाव टेलिभिजनमा देखियो, तर निक्सनलाई रेडियोमा सुन्नेले धेरै मन पराएका थिए। त्यो चुनाव केनेडीले जितेका थिए। निक्सन भने सन् 1968को चुनाव जितेर राष्ट्रपति भए। उनले दोस्रो पल्ट सन् 1972मा पनि चुनाव जिते। तर सन् 1960को बहसबाटै आजित भएका निक्सनले दुवै समयमा बहसमा जान अस्वीकार गरे। कानुन संशोधन गरेर भएको थियो राष्ट्रपति बहस। पहिलो अमेरिकी राष्ट्रपति बहसमा कानुन बाधक थियो। सन् 1934को सञ्चार ऐनले सबै राष्ट्रपतिका उम्मेदवारहरूलाई समान समय दिनुपर्ने उल्लेख गरेको थियो। तर राष्ट्रपति बहसमा त मुख्य दुई दलका नेता मात्रै आउने भए। त्यसका लागि ऐनको 315 खण्ड हटाइएको थियो।
23 सेप्टेम्बर 1976 को राष्ट्रपति बहसमा आएका उम्मेद्वार राष्ट्रपति जेराल्ड फोर्ड र उनका प्रतिस्पर्धी जिम्मी कार्टर झन्डै आधा घन्टा मौन उभिएका थिए। एबिसी टेलिभिजनको प्राविधिक कारणले गर्दा उनीहरू उभिएको इतिहास पाइन्छ। सन् 2016मा डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टनको बहस 8 करोडले हेरेका थिए। त्यो अमेरिकी इतिहासको सबैभन्दा धेरै हेरिएको रेकर्ड थियो। सन् 2024को बहस पनि रोचक नै छ। पहिलोपल्ट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र तत्कालीन राष्ट्रपति जो बाइडेन बीच बहस भएको थियो। दोस्रोपल्ट ट्रम्प र तत्कालीन उपराष्ट्रपति कमला ह्यारिस बीच बहस भएको थियो। तत्कालीन राष्ट्रपति बाइडेनले राष्ट्रपतिको एक बहसपछि उम्मेदवारी नदिने बताएपछि कमला ह्यारिस मैदानमा आएकी थिइन्। एकै चुनावी सिजनमा एकै दलका दुई राष्ट्रपति उम्मेदवारले बहस गरेको यो रोचक इतिहास हो। कसरी हुन्छ बहस? प्रश्नोत्तर शैली कस्तो हुन्छ त? राष्ट्रपति बहस कहिले दर्शकसहित त कहिले दर्शकरहित तरिकाले गर्ने गरिएको छ। कहिले उम्मेदवारसँगै राखेर गरिएको हुन्छ त कहिले उम्मेदवार फरक फरक राज्य र फरक टाइम जोनमा राखेर पनि गरिएको हुन्छ। जस्तै सन् 1960को केनेडी र निक्सन बीचको एउटा बहसमा उनीहरू 4000 किलोमिटर हाराहारीको दूरीमा थिए। केनेडी न्युयोर्कमा हुँदा निक्सन क्यालिफोर्नियामा थिए। उनीहरूलाई टेलिभिजन स्क्रिनमा ल्याएर बहस गरिएको थियो। सन् 1987मा अमेरिकाको राष्ट्रपतीय बहस गर्न भनेर एउटा गैर नाफामूलक संस्थाको रूपमा the Commission on Presidential Debate स्थापना भएको थियो। यसलाई नेपालीमा राष्ट्रपति बहस आयोग भन्न सकिन्छ। यो आयोग बन्न र चल्नमा दुवै प्रमुख अमेरिकी दल डेमोक्रेटिक र रिपब्लिकनका सदस्य हुन्छन्। सन् 1988देखि सन् 2020सम्मका सबै बहस यही आयोगले चलाएको थियो। तर सन् 2024को बहस भने आयोगभन्दा बाहिर गएर भएको थियो। आयोगको विश्वसनीयतामाथि प्रश्न उठेपछि बहस बाहिरबाट भएको थियो। आयोगले सन् 2024मा चारवटा बहस तय गरेको थियो। 2024 जुनमा सिएनएनले बहस गराएको थियो भने त्यही महिनाको सेप्टेम्बरमा भने एबिसी टेलिभिजनले बहस गराएको थियो। बहसमा दुई वा दुईभन्दा बढी पत्रकार वा सहजकर्ताले प्रश्न गर्ने गर्छन्। पहिले पहिलेका बहसमा उद्घाटन मन्तव्य दिने प्रावधान थियो उम्मेदवारहरूले, तर सन् 2024को सिएनएन बहसमा त्यो हटाएर सिधै प्रश्नोत्तर गरेर अन्तिममा 2 मिनटको समापन सम्बोधन गर्ने गरिएको छ। उम्मेदवारहरूले बहस सकिएपछि अन्तिममा 2 मिनट समापन सम्बोधन गर्न पाउँछन्। हरेक प्रश्नको उत्तरमा 2 मिनटको समय दिइएको थियो भने प्रतिस्पर्धी उम्मेदवारले 1 मिनटमा उत्तर दिइसक्नुपर्ने प्रावधान राखिएको थियो। कुन उम्मेदवार कहाँ बस्ने भन्ने छनौट सिक्का पल्टाएर गरिएको थियो। समयभन्दा धेरै बोल्दा माइक्रोफोन आफै बन्द हुने प्रावधान थियो। यस्ता बहसहरूले मतदातालाई कतिको प्रभावित पार्छन् त? अमेरिकाको मिसिगन स्टेट युनिभर्सिटीको एक अध्ययन अनुसार अमेरिकाको राष्ट्रपति बहसले मतदाताको मनस्थितिलाई खासै प्रभाव पार्दैन, अर्थात् खासै फरक पार्दैन। मिसिगन युनिभर्सिटीका सहायक प्राध्यापक डस्टिन कार्हनको लेखमा धेरैजसो मतदाता बहस अगाडि नै कसलाई मत हाल्ने कसलाई नहाल्ने भन्नेमा स्पष्ट हुने गरेको उल्लेख छ। त्यसैले बहसले चुनावी मत फरक पार्दैन, तर कतिपय अनिर्णयमा रहेका मतदातालाई भने बहसले प्रभाव पार्ने लेखमा उल्लेख छ। अब तपाईँ भन्नुहोस् त, नेपालमा यस्तो बहस हुन आवश्यक हो कि होइन? अनि ओली, गगन, बालेन, प्रचण्ड, हर्कबीच साँच्चै बहस भयो भने मतदातालाई सबैभन्दा बढी लोभ्याउन सक्ने पात्र को होला? कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।